हेलो नमस्ते। आज चाहिँ हामी ब्रोकर अकाउन्ट कसरी खोल्ने भनेर चाहिँ हेर्छौँ। ब्रोकर अकाउन्ट खोल्नको लागि चाहिँ हजुरहरू सिम्पली आफ्नो गुगलको क्रोम ब्राउजर या गुगलमा जानु अनि त्यहाँबाट चाहिँ मैले चाहिँ ब्रोकर नम्बर 42 मा चाहिँ ब्रोकर अकाउन्ट चाहिँ खोल्न लागिरहेको छु। हजुरहरूले जुनमा खोले पनि हुन्छ, अनलाइनबाट घर बसी बसी चाहिँ। NEPSE online broker, Nepal stock exchange trade management system, यो चाहिँ ब्रोकर नम्बर 41 हो। सुरुमा चाहिँ न्यू रजिस्ट्रेसन 42 हो। सुरुमा चाहिँ न्यू रजिस्ट्रेसनमा जाने अनि यहाँ आउँछ। यो चाहिँ हामीले भर्दै जानुपर्छ। क्लाइन्ट कोड पर्दैन, क्लाइन्ट टाइपमा चाहिँ इन्डिभिजुअल भर्ने, मोबाइल नम्बर राख्ने, अनि अनलाइनबाट खोल्ने। अनि मेम्बर ब्रान्च चाहिँ यहाँ चाहिँ ब्रान्चहरूको नाम आउँछ। हजुरहरूले चाहिँ जुन ब्रान्च राखेर भरे नि हुन्छ। मैले चाहिँ पोखरा राख्न लाग्छु। प्यान नम्बर पर्दैन। यो स्टार लगाएको चाहिँ जसरी पनि भर्नुपर्छ। यो चाहिँ रेगुलर भन्न खोजेको स्टार लगाएको चाहिँ भर्नुपर्छ, अरू चाहिँ भर्न जरुरी छैन। अब यहाँ चाहिँ इमेल भर्ने, अनि इमेल भरिसकेपछि यहाँ चाहिँ अब नेक्स्ट गर्ने। यहाँ चाहिँ मैले फोन नम्बर र इमेल चाहिँ भरेको छैन। यहाँ चाहिँ हजुरहरूको फर्स्ट नेम, मिडल नेम छ भने मिडल नेम, लास्ट नेम छ भने last name, first name, last name, middle name छ भने मिडल नेम। अनि यहाँ चाहिँ जेन्डर, मेल भए मेल, फिमेल भए फिमेल, हजुरको डेट अफ बर्थ भर्ने। अनि यहाँ बुवाको नाम, father's name, mother name, grandfather name, अनि is NRN भनेको चाहिँ हजुर विदेशी हुनुहुन्छ भनेको, यसमा चाहिँ नो भर्ने। अनि हजुर माइनर हुनुहुन्छ भने माइनरको भर्न लाउनु भएको छ भने चाहिँ माइनरमा यस गर्ने, यदि माइनर होइन भने चाहिँ नो गर्ने, नेपाल गर्ने, सिटिजनसिप नम्बर राख्ने, सिटिजनसिप इस्यु प्लेस हजुरको नागरिकताको पछाडि हुन्छ कुन ठाउँमा बनाएको भनेर त्यही, अनि सिटिजनसिप इस्यु डेट राख्ने, अनि यो अटोमेटिक आउँछ यता राखेपछि। अनि हजुरको म्यारिटल स्ट्याटस राख्ने, अनि फाइनेन्सियल चाहिँ अप टु 5 लाख गरे हुन्छ। अनि यो जम्मै भरेपछि अब एड्रेस डिटेल्समा आयो। एड्रेसमा यहाँ नेपाल, यहाँ चाहिँ हजुरको प्रदेश, यहाँ चाहिँ जिल्ला, यहाँ चाहिँ नगरपालिका, यहाँ चाहिँ वडा नम्बर, यहाँ चाहिँ हजुरको ठाउँलाई के भन्छ त्यही भर्ने। अनि फेरि नेक्स्ट गर्ने। अनि ब्याङ्क डिटेल्समा आयो। यहाँ हजुरको ब्याङ्कको नाम भर्ने, कुन कुन ब्याङ्कमा चाहिँ डिम्याट एकाउन्ट खोल्नुभएको छ त्यही, ब्याङ्कको ब्रान्च, अनि अकाउन्ट टाइप, अब सेभिङै भयो सेभिङ, करेन्ट भयो करेन्ट, यो कुन, अनि यहाँ अकाउन्ट नम्बर राख्ने, अनि नेक्स्ट गर्ने। अनि यहाँ चाहिँ हजुरको डिम्याटको बोल्ड नम्बर लेख्ने, 16वटा हुन्छ यो त्यही लेख्ने। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ लगभग जम्मैमा no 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 गर्दै, अनि यसमा पनि नो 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 गर्ने। यसरी हजुरहरूले चाहिँ यो सिम्पली हजुरको मोबाइल फोनबाट पनि खोल्न सक्नुहुन्छ यदि ल्यापटप छैन भने। अनि यहाँ नेक्स्ट गर्ने। अनि यहाँ चाहिँ हजुरको सिटिजनसिपको फ्रन्ट साइड अपलोड गर्ने। अनि त्यहाँबाट चाहिँ यो चाहिँ के अरे आफ्नो चाहिँ नागरिकता लिएर चाहिँ सेल्फी खिच्ने एउटा, त्यो अपलोड गर्ने। डकुमेन्ट चाहिँ 1 MB भन्दा तलको हुनुपर्छ होइन। अनि यहाँ चाहिँ सिग्नेचर, यहाँ चाहिँ माइनर आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्ने, अनि पासपोर्ट साइज फोटो, अनि यहाँ चाहिँ थम, यो दाहिने हातको थम यसमा, अनि देब्रे हातको थम चाहिँ यसमा। प्यान नम्बर चाहिन, माइनरको इम्प्लोइ कार्ड भयो इम्प्लोइ कार्ड, नत्र पर्दैन। अनि नेक्स्ट गर्ने। नेक्स्ट गरेपछि यस्तो पेज आउँछ। यस्तो पेज आइसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ सबमिट गर्ने। मैले चाहिँ अगाडि डिटेल्सहरू भरेको छैन, त्यही भएर एउटा सबमिट गर्न मिलेन। यस्तो इन्टरफेस आइसकेपछि चाहिँ यहाँ सबमिट गरेपछि हजुरको ब्रोकर अकाउन्ट चाहिँ खुलेपछि हजुरको मेलमा चाहिँ मेल आउँछ। Thank you, यति नै हो, धन्यवाद।